Hi guys, welcome back to our channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। And if you are new to our channel, then please don't forget to subscribe. अनि आज चाहिँ हामी अहिले यहाँ एयरपोर्ट जाँदैछौँ।
आज चाहिँ
मेरो एउटा दाइ आउँदै हुनुहुन्छ नेपालबाट, त्यसैले उहाँलाई चाहिँ हामी पिकअप गरेर उहाँको घरसम्म ड्राइभ गर्न गइरहेको छौँ। र प्लस मेरो उहाँले पार्सल पनि ल्याइदिँदै हुनुहुन्छ and quite excited.
When I wake up, I feel cozy, yeah. Can you hold up? Don't need no coffee yet. Got no makeup. How do you look so fine? Bust up, bust up. How did
यहाँ चाहिँ एकदम धेरै नोइज हुन्छ अहिले मोटरवेमा भएर, त्यसैले म एकैचोटि त्यहाँ पुगेर भ्लग गर्नु पर्ला है। तपाईँलाई चाहिँ युकेमा आएर अहिले कस्तो फिल भइरहेछ?
भए पनि नदेखाउनु पर्ने।
मलाई एकदमै जो रमाइलो लागेको छ होइन, यहाँको weather देखेर यताउति।
In 10 miles, take exit 8 to merge onto the M3 towards A303.
अनि यहाँ हाम्रो अब तपाईँहरू आउनुभयो एकदमै welcome गर्नलाई, म त खुसी छु। अनि वेदर एकदम राम्रो, ठाउँ सफा एकदम होइन, अनि अब एकदम राम्रो छ, स्मुथ।
हजुर,
धुलो छैन।
धुवा धुलो त खोइ छ कि छैन, खै बाहिर एकचोटि।
धुवा धुलो।
One hour later.
भर्खरै यहाँ हामी चाहिँ दाइकोमा गएर टन्न गम गम भात खाएर आएँ।
दुई थाल भात खाएर
दुई थाल भात हातले मुची मुची खाएँ आज चाहिँ।
गागाले बनाइदिनु भएको रहेछ।
उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। खाना चाहिँ एकदम मिठो थियो, अझै पछि खान पाऊँ भन्ने आशा गर्दछु।
धन्यवाद। Oh, what the fuck is that?
Turn right into
उहाँ दाइलाई घर पुऱ्याएर अब चाहिँ हामी यहाँ स्टोनहेन्ज ठाउँमा आएको छौँ। Something is smelling.
ए सुली गनाएको क्या बाहिर।
तपाईँ बाजेको?
Not me. Oh my god. झ्यालमा त हो
एक्कासी गनायो यार,
सुली हो क्या।
सुली गनाएछ है गाइस।
अहिले चाहिँ हामी स्टोनहेन्ज पुगिसकेको छौँ। अनि चाहिँ हामी अब यो कोरोनाले गरेर फर्म सम भर्नुपर्ने रहेछ अहिले चाहिँ, नत्र भए चाहिँ नर्मली चाहिँ टिकट काटेर सिधै हुन्थ्यो। सो वेदर चाहिँ बबाल छ आज। म तपाईँलाई एकछिनमा माथि माथि पुगेपछि देखाउँछु। यहाँ हामी पुगेको छौँ। अहिले चाहिँ हामी चितवनमा हो। सरलाई यो चाहिँ के भनेर चाहिँ homes for the builders of Stonehenge. ए यो चाहिँ स्टोनहेन्ज बनाउने मान्छेहरूको लागि यहाँ बनाउँदाखेरि उनीहरूको लागि यो घरहरू हो। यो चाहिँ पक्का नेपालको झुपडी जस्तै रहेछ है। तालचा मारेर चट्ट लाएर यहाँ बेन्चहरू रहेछ। ओके छ यहाँ झुपडी पनि दामी रहेछ हौ। आम्मा, के हो यो त, कडा रहेछ, दामी के त। हामी यहाँ हिँड्दैछौँ, एकदम यहाँ प्याक रहेछ, त्यही भएर हामी चाहिँ अर्को साइडबाट जाने ट्राई गर्छौँ। सो वेदर चाहिँ आज एकदम साथ दिएको छ, अलिअलि हावा चाहिँ लागिरहेछ। जे होस्, अर्को ठाउँ चाहिँ यहाँ नजिकै छ, तर अर्को साइडबाट आउने हो। त्यहाँबाट चाहिँ भित्र छिर्नु पाउँदैन, तर पनि भ्यू चाहिँ जे देख्छ देख्नु चाहिँ। सो होपफुली हामी सक्सेस हुन्छ होला।
भर्खर दाइलाई पुऱ्याएर त्यहाँबाट यहाँ कति भयो, 3 घन्टाको बाटो, बल्ल तल्ल 2 घन्टा कट्यो। र अहिले चाहिँ हामी यहाँ पार्क गरेर एकछिन यहाँ मोटरवेमा छौँ र उहाँ चाहिँ अहिले एकछिन बाहिर हावा खान जानुभएको छ। र आज चाहिँ म उहाँलाई प्र्याङ्क गर्नेवाला छु। मैले चाहिँ अब क्यामेराहरू सबै सेट गर्छु होइन घर गएपछि, अनि प्र्याङ्क गर्नेवाला छु। आए नभनौँ हजुर।
ल गाडी अलिकति मिलाउँ ल।
ए ल, अहिले चाहिँ यहाँ बिहानको 9 बजीदेखि हिँडेर हामी चाहिँ एकदम थाकिसकेको छौँ।
Oh my god, we're going wrong way, man.
What happened?
शङ्का लागेको थियो मैले तिमीलाई अघि चेक गरेर के पो कति घन्टा? एक घन्टा झन् त। अफ गरिदियो त्यो। फर्स्ट टाइम मलाई त्यही शङ्का लागिरहेको थियो कि किन यता मलाई नर्थ नर्थ लगिरहेको छ जस्तो लागिरहेको थियो क्या। धन्न म यहाँ हेरेको छु, नत्र त।
नत्र त हामी कहाँ पुगेर अनि घर पुग्यो भने त्यहाँनिर फेरि फर्केर आज त नाइटमेयर। एनिवेज, अहिले चाहिँ अब चाहिँ हामी एकदम यहाँ 2 घन्टा फेरि हिँड्नुपर्ने भएर त्यसैले हामी चाहिँ एकछिन यहाँ पार्क गरेर मोटरवेमा बसिरहेको छौँ। कति बेला घर पुग्ने हो टेन्सन भइसक्यो।
घर पुगेपछि प्र्याङ्क गर्छु भनेको, त्यो पनि अब खै के हुन्छ।
उल्टो बाटो गएर चाहिँ हामी भर्खर थाहा भयो होइन। अब चाहिँ अब फेरि हाम्रो आधी घन्टा बढेको छ जोस। केही भयो भने घुम्नु पऱ्यो नि।
Peace Pagoda.
Starting route to Milton Keynes Peace Pagoda.
पोखराको क्या छ क्या,
Proceed to the A43, then merge onto the A43.
त्यहाँ जानुपर्छ।
त्यहाँ चाहिँ भगवान्ले हामीलाई घुमै घुम भनेर।
यहाँ एन्ट्री हेर।
गाइस, हामी चाहिँ यहाँ बल्ल पुग्यौँ। उहाँले चाहिँ के गर्दै हुनुहुन्छ?
Jacket.
No, I don't need. होइन त, हात चाहिँ के गरिदियो? कस्तो राम्रो है आजको दिन।
त्यो त होइन क्या फेरि।
हामी चाहिँ यहाँ पिस पगोडा कता छ खोज्दैछौँ। म्यापबाट हेर्नु न, हिँड्दा भोक भोक लाग्ला जस्तो पनि भइरहेछ है।
यहाँबाट यता हो क्या हो?
कता? उता चाहिँ हो क्या? कता? अनि मैले भनेको होइन उता हो भने।
हेर न। हामी चाहिँ हिँड्दै हो पगोडातर्फ यात्रा।
आउनु रहेछ क्या।
यहाँ घाइते भइसकेको छ बाटो। अलमोस्ट 70% पुगिसकेको छ। सो ठ्याक्कै हाम्रो अगाडि चाहिँ हाम्रो डेस्टिनेसन छ, पुगिसकेको छौँ। Look at this.
Finally.
एक कुरा त हान्नु परिहाल्यो होइन। खोइ माने घुमाउ न, इमेजिनेरी माने।
Hi.
Let's go, Doris. जाने चाहिँ बाटो देखाउनुहुन्छ है सेरुले। के हो बाटो देखायो है, टोइलेट देखाएको।
अब चाहिँ हामी यहाँ घर पनि पुगिसक्यौँ फाइनली। आज हामी चाहिँ अलमोस्ट 6 आवर्स 7 आवर्स बाहिर बाहिरै भए। गाइज, अब चाहिँ हाम्रो यहाँ भिडियो पनि एन्डतिर आइसक्यो, कज हामी अब यहाँ राति पनि भइसक्यो, एज you can C होइन, सबै राति अँधेरो भइसक्यो र फाइनली हामी घर पनि पुग्न आँट्यौँ। र thank you for watching our video. अनि please don't forget to subscribe to our channel and we will be posting more videos in future, sorry. त्यसैले please subscribe and also like to our channel.
At the roundabout, take the second exit onto Bog Duck Way.
ए तपाईँलाई चाहिँ बिचमा किन कुरा आँट्नु पऱ्यो क्या म भन्दा भन्दै like to our channel.
Like to me.
यस्तै हो, फर्स्ट फर्स्टमा यस्तै हुन्छ। एनिवेज, लाइक गरिदिनु होला भिडियोमा अनि
I like to